भ्रष्टाचार गर्ने चाहिँ डराउनु पर्छ, तर इमान्दार कर्मचारी डराउने स्थिति सिर्जना भयो भनेदेखि सरकार चाहिँ कतिपय अवस्थामा कर्मचारीतन्त्रले काम नगरिदिएर अनिर्णयको बन्दी हुनुपर्ने रहेछ। कर्मचारीतन्त्रमा कतिपय अवस्थामा डिसिजन प्यारालाइसिस देखिन्छ। मै आएपछि पनि कतिपय विषयवस्तुहरूमा राय माग भइराखेको हुन्छ। एउटा विषयवस्तु कस्तो आयो भने मेरो कानुनको साथीहरूले पनि राय पठाइदिनु भएको रहेछ। अनि त्यो राय पठाउनु भएकोमा तपाईँहरूले किन ऐनमा स्पष्ट लेखिएको विषयमा किन यस्तो राय पठाउनु भयो भनेर मैले पछि साथीहरूलाई सोधेँ। भएको के रहेछ भने अख्तियारले चाहिँ अर्थ मन्त्रालयलाई एउटा केही विषयमा सुझाव पठाएको रहेछ, राय पठाएको रहेछ। अनि त्यो राय पठाएको विषयमा अर्थ मन्त्रालयमा आएको विषय कता कता हाम्रो साथीहरूको हातमा पनि आइपुगेको रहेछ, फोटोकपी आउँछ। अनि त्यसैलाई व्याख्या गरेर हाम्रो साथीहरू जे कुरा ऐनमा लेखिएको छ एकदम स्पष्टसँग यस्तो हो भनेर लेखिएको छ, त्यसमा पनि डराएर त्यहाँ राय दिने विषयमा एकदम अप्ठ्यारो मानेर डराएर अर्को राय दिएर पठाउनु भएको स्थिति पनि रहेछ। यो डिसिजन प्यारालाइसिस भयो भने गभर्मेन्टले कसरी काम गर्छ?